नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउँद। दर्शकहरू, को कोर्न सक्छ बर्दगुरियाको भविष्यमा? आजको बहसमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका बर्दगुरिया अध्यक्ष रामबहादुर साउँद आइएम हुनुहुन्छ। हामी उहाँसँग बहस छलफल कुराकानी गर्नको लागि यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार यहाँ सबैलाई।
तपाईँको नाम पनि स्थानीय निर्वाचन वैशाख 30 गते हुने निर्वाचनमा तपाईँको नाम पनि सिफारिस भएको छ। तपाईँले चाहिँ विजय हुने आधारहरू के के छन्?
हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र विगत लामो समयदेखि बर्दगुरिया गाउँपालिकाको विकास निर्माणका लागि र यहाँको समाजसेवाका लागि यहाँका दुखी गरिब सर्वहारा वर्गको निम्ति सङ्घर्ष गर्दै आएको हुँदा उहाँहरूका वर्गीय मुक्तिका लागि, वर्गीय उत्थानका लागि, जातीय छुवाछुतका लागि र यहाँ खास गरी हाम्रो धर्मनिरपेक्षता, गणतन्त्र, समावेशी, समानुपातिकताको नारा लिएर हाम्रो पार्टी आएको हुँदा यसको उत्थानको लागि हाम्रो पार्टी लडिराखेको हुँदा हाम्रो बलियो आधार नै अहिलेको राज्य व्यवस्थालाई स्थापना गर्ने हो।
जुन तपाईँले भनिराख्नु भएको छ, अहिले चाहिँ तपाईँहरूको माओवादी, काङ्ग्रेस, समाजवादी र अन्य अन्य दलहरू पनि तपाईँको गठबन्धनमा हुने भन्ने पनि छ, कता कता नहुने पनि भन्ने पनि छ। तपाईँहरू चाहिँ गठबन्धनमा जानुहुन्छ कि जानुहुन्न बर्दगुरियामा?
गठबन्धन अब यो अहिलेको राष्ट्रको आवश्यकता हो, व्यक्तिगत हिसाबको कुरा हुँदैन। व्यक्तिगत हिसाबले व्यक्तिको चाहना, इन्टेन्सन भन्दा माथि उठेर हामीले हेर्नुपर्ने हुन्छ र राष्ट्रको एजेन्डालाई बचाउने, गणतन्त्रलाई बचाउने, समावेशितालाई बचाउने हो भने गठबन्धनको आवश्यकता हो। तर गठबन्धन पवित्र हुन जरुरी छ। गठबन्धन कसैले लिने कसैले दिने भन्दा पनि गठबन्धन त साझेदारीमा गठबन्धन गर्नुपर्छ। साझेदारीमा जाँदा विन विन भन्ने सिद्धान्त लागू हुन्छ। त्यो विन विनमा जाँदा सहमति भएमा गठबन्धन गरेरै जाँदा राम्रो हुन्छ। हामी गठबन्धनको पक्षमा नै छौँ।
जसरी तपाईँले चाहिँ बर्दगुरियाको अध्यक्षमा चाहिँ एउटा नाम दिनुभएको छ, यो दिनुको खास कारण?
बर्दगुरिया गाउँपालिकाको अध्यक्षको लागि उम्मेदवारको नाम दिनुको खास कारण मैले व्यक्तिगत रूपमा भन्नुपर्दा म विगत लामो समयदेखि यस पार्टीमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा 2055 सालदेखि आजका दिनसम्म अनवरत तरिकाले हिजोको 10 वर्षीय जनयुद्ध, त्यसभन्दा पछिको शान्ति पिरियडमा पनि नेपाली जनता अथवा बर्दगोरियाका जनताहरूको निम्ति हरेक पटक सङ्घर्ष गर्दै आएको, उहाँहरूका सेवा सुविधाको निम्ति उहाँहरूका दुःख कष्टमा साथ दिइराखेको हुँदा यस बर्दगुरिया गाउँपालिकालाई नमुनाको रूपमा विकास गर्नको लागि र यहाँका जनतालाई पर्ने कुनै पनि असुविधाहरूलाई समाधान गर्नको लागि मैले आफ्नो उम्मेदवारी दायर गरेको छु।
जसरी तपाईँले चाहिँ दायर गरिसकेपछि तपाईँले चाहिँ 74को चुनावमा पनि तपाईँ अध्यक्ष नै हुनुहुन्थ्यो, अहिले पनि अध्यक्ष नै हुनुहुन्छ। अध्यक्ष भइसकेपछि तपाईँले चाहिँ गाउँपालिकाको उपमेयरमा माओवादीबाट जिताउनु भयो। जिताइसकेपछि तपाईँले सोचे जस्तो कामहरू भए कि भएनन्, के छ?
म 2074 सालको निर्वाचनको ताकामा यहाँको बर्दगुरिया गाउँ कमिटीको अध्यक्ष थिएन। त्यति बेला तत्कालीन अवस्थामा जगत साउजी हुनुहुन्थ्यो। म क्षेत्र नम्बर 2 को सह इन्चार्जको रूपमा काम गरिराखेको थिएँ र अहिले बर्दगुरिया गाउँपालिकामा हामीले उपाध्यक्ष लगायत 3वटा वडा, 2वटा वडामा प्यानल सहित र एउटा वडामा अध्यक्ष को सिट हामीले जित्न सफल भएका थियौँ त्यति बेला। र मलाई सोध्नुभन्दा पनि यो प्रश्न जनतालाई सोधे हुन्छ, नेकपा माओवादी पार्टीले जितेको वडाहरूमा कस्तो काम भइराखेको छ? एउटा मात्रै म उदाहरण तपाईँहरूलाई दिन सक्छु। यो मिडिया मार्फत आम नेपाली जनतालाई अथवा बर्दगुरियावासीलाई म के भन्न चाहन्छु त भन्दा, हाम्रो वार्ड नम्बर 6 कमरेड रञ्जित विजय हुनुभएको थियो प्यानलसहित। त्यहाँ गएर हेर्दा हुन्छ, त्यहाँका जनतालाई बुझ्दा हुन्छ नेकपा माओवादीले जितेको वडामा कतिको चाहिने जनताले सेवा सुविधामा सजिलोपन महसुस गरेका छन् र त्यहाँको विकास निर्माणको सन्दर्भमा र त्यहाँका चाहिने जनताहरूले गाउँमा सरकार आएको अनुभूति भएको छ कि छैन भन्ने कुरा 6 नम्बर वडामा गएर हेर्दा हुन्छ। त्यसै गरी 4 नम्बर वडामा अलिकति समस्या भयो। त्यहाँ हामीले जित्दा पनि त्यहाँको वडा अध्यक्ष पुरन विशीले नेकपा एमालेमा प्रवेश गरिसकेपछि त्यहाँ केही चाहिँ तपाईँको विकास निर्माणमा समस्या हुन गएको छ। 2 नम्बर वडामा एउटा मात्रै अध्यक्ष, 4वटा सदस्य नेपाली काङ्ग्रेसको हुँदा पनि त्यहाँको वडाका जनताहरूले पाएको विकास, त्यहाँको चाहिँ तपाईँको उहाँ अध्यक्षज्यूले गर्नुभएको त्यसको विकासको निम्ति बर्दगोरिया धाम लगायत त्यहाँको बाटो पिच गर्नेदेखि लिएर त्यहाँको स्वास्थ्य इकाइ, गाविस के अरे वडाको भवन लगायतका कामहरू, कृषि हाट बजार लगायतका कामहरू हेर्ने हो भने वार्ड नम्बर 2 मा पनि नेकपा माओवादीबाट विजय भएका अध्यक्षज्यूले जनताकै पक्षमा राम्रो काम गर्नुभएको छ। समग्र हिसाबले गर्दा उपाध्यक्ष को हक अधिकारभित्र रहेको कामहरू, त्यसको चाहिँ आफ्नो दायराभित्र रहेका कामहरू हेर्दा यहाँ तपाईँको न्यायपालिका, त्यसभन्दा पछि गएर त्यसै गरी स्वास्थ्य शाखा लगायतका चाहिँ तपाईँको विषयवस्तु हेर्दा उपाध्यक्षज्यूले आफूले भएसम्मको सबैलाई घाइते अपाङ्गहरूलाई परिचय पत्र दिने कुराहरू, यस्ता कुराहरू हाम्रो उपाध्यक्षले आफ्नो तर्फबाट हुने सम्पूर्ण चाहिँ बल विवेकले जनताकै निम्ति राम्रो काम गरिरहेको हामीले महसुस गरिराखेका छौँ।
जसरी तपाईँले बताइराख्नु भएको छ, अहिले चाहिँ यो बर्दगोरियामा धेरै जनताले हामीले चाहिँ न्याय पाएनौँ, न्यायपालिका चाहिँ अदालतको तल्लो स्तर भनेको न्यायपालिका हो भन्ने पनि छ। यस विषयमा चाहिँ तपाईँहरूले पनि आफ्नो पार्टीको हिसाबले तपाईँहरूले गएर चाहिँ जनताले पाए कि पाएनन् यस्तो रेखदेख गर्नुभयो कि गर्नु भएन?
त्यसको लागि हामीले रेखदेख पनि गरेका छौँ, अनुगमन पनि गरेका छौँ। न्याय अब बर्दगोरिया गाउँपालिकाको न्याय समितिभित्र रहने 3 जनाको न्याय समिति हुन्छ, त्यसको प्रमुखको रूपमा उपाध्यक्षको भूमिका रहन्छ भने अन्य सदस्यहरू पनि हुन्छन्। र यहाँ पालिका स्तरमा हुने न्याय समितिबाट हुने न्यायहरू पर्याप्त मात्रामा जनताले पाएका छन्। यदा कदा सहमति हुन नसकेका कुराहरूलाई जिल्ला अदालतमा माथिल्लो ठाउँमा ट्रान्सफर गर्ने कुरा, पठाउने कुराहरू त्यो बेग्लै कुरा भयो। तर यहाँ सकिने कुराहरूमा जनतालाई सक्दो मिलाएर लैजाने, दुइटैको सहमतिमा ल्याउने नै हो उहाँहरूको भूमिका। त्यसमा नचाहिने तपाईँको मुद्दापछि तपाईँको तारिकको कुरा हुन्छ, तारिकदेखि लिएर सबैलाई अशान्ति हुने गरी, अप्ठ्यारो हुने गरी भएको छैन र न्यायको पहुँच सबै जनताहरूलाई भएको अनुभूति हामीले गरेका छौँ र त्यो आभास पनि भएको छ।
जसरी तपाईँले चाहिँ बर्दगोरियाको अध्यक्षको लागि चाहिँ नाम दिनुभएको छ, तपाईँलाई बर्दगोरियामा जित्ने आधार माओवादीले पायो, गठबन्धन भयो भनेपछि तपाईँले चाहिँ पाउनुभयो भनेपछि बर्दगोरियामा जित्ने आधारहरू के के छन्? तपाईँले जित्ने आधार?
हामी गठबन्धनबाट गए पनि या हामी सिङ्गल माओवादीबाट मात्रै लडे पनि हाम्रो यो गाउँपालिकामा सङ्गठनको हिसाबले हामी सबैभन्दा अगाडि। 2074 सालको निर्वाचनको ताकामा पनि हाम्रो उपाध्यक्ष नेकपा माओवादी पार्टीबाट निर्वाचित हुनुभएको उपाध्यक्षले झन्डै 4000 मत ल्याउनु भएको थियो। अन्य वडाको हकमा हेर्दा पनि हाम्रो मत अन्य नेपाली काङ्ग्रेस र नेकपा एमाले भन्दा हामी बढी नै हो र विजयको हिसाब गर्ने हो भने पनि 6वटा वडामा 3वटा वडा माओवादी पार्टीले विजय गरेको थियो। त्यसो हुँदा हाम्रो त्यति बेलादेखिको जगहरू भत्किएको छैन। हाम्रा जनप्रतिनिधिहरूले जनताकै पक्षमा काम गरेका छन्। सँगसँगै नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट निर्वाचित हुनुभएका माननीय नन्दबहादुर साउदज्यू यहाँको क्षेत्र नम्बर ख को सांसद हुनुहुन्थ्यो, उहाँले पनि यहाँ थुप्रै कामहरू गर्नुभएको छ। यहाँ अघिल्लो वर्ष 2000 पहिलो वर्ष 14वटा घरहरू गरिब निमुखाहरूको जनता आवासको रूपमा मान्यज्यूले लडेर अन्य ठाउँमा 2टा 3टा घर मात्रै थियो भने हामीले बर्दगोरिया गाउँपालिकामा 14वटा घरहरू हामीले जनता आवासको रूपमा गरिब विपन्न घरै नभएका जनताहरूलाई घर निर्माण गर्न मान्यज्यूले ठुलो चाहिने योगदान पुर्याउनु भयो। त्यसै गरी यसभन्दा अघिल्लो वर्ष र 2 वर्ष गरेर त्यो बनाउने काम हो, त्यसमा पनि हामीले 14वटा घरहरू अन्य पालिकामा 4वटा 5वटा 9वटासम्म छन् भने हाम्रो बर्दगोरिया गाउँपालिकामा 14वटा घरहरू हामीले पुनः फेरि जनता आवासको रूपमा जनतालाई दिएका छौँ। जसको घरै छैन, जसको बस्ने ओत लाग्ने ठाउँै छैन, त्यस्तो जनतालाई छानेर हामीले त्यो घर पनि बनाएका छौँ। सँगसँगै हाम्रो मुख्य यो पालिकामा जित्ने आधार भनेको के हो त भन्दा हाम्रो यो बर्दगोरिया गाउँपालिकामा सबै श्रमजीवी जनताहरू, काम गरी खाने वर्गहरू, रिक्सा चलाउने मजदुरहरू, खेती किसान गर्ने मजदुरहरू भएको हुँदा र थुप्रै जाने दलित समुदाय र जनजातिको बस्ती भएको हुँदा हाम्रो आधार नै त्यो हो, हाम्रो जग नै त्यो हो। त्यसो हुँदा यो जग भनेको माओवादी पार्टीको जग हो।
उहाँहरूकै निम्ति माओवादी पार्टीले यत्रो ठुलो त्याग तपस्या बलिदानी भयो र यहाँको चाहिँ तपाईँको 10 वर्षीय जनयुद्ध पनि भयो। त्यसो हुँदा ती 10 वर्षीय जनयुद्ध पश्चात हामीले जुन सर्वहारा वर्गको लागि योगदान पुर्याएका थियौँ, त्यो सर्वहारा वर्ग नै यो बर्दगोरिया गाउँपालिकामा अत्याधिक मात्रामा बसोबास गर्ने भएकोले हाम्रो सबैभन्दा बलियो आधार नै हाम्रो सर्वहारा वर्ग, श्रमजीवी वर्ग, खेतमा चाहिँ काम गरी खाने वर्ग, किसान नै हुन्। त्यसो हुँदा हामी जित्न हाम्रो आधार नै त्यो हो।
जसरी चाहिँ गठबन्धन भएन भने पनि तपाईँहरूले चाहिँ पक्कै जित्नुहुन्छ।
गठबन्धन भएन भने पनि हामी 74 सालकै निर्वाचनमा पनि झन्डै झन्डै हामी जितेको पार्टी हो र अहिले त हाम्रो सङ्गठन 74 सालको भन्दा हामी धेरै बढी छौँ। हाम्रो पार्टी सदस्य, क्रियाशील सदस्य नै अहिले लगभग दोब्बर मात्रामा 74 सालको निर्वाचनको ताकाभन्दा अहिले दोब्बर बढेको हुँदा र त्यो सङ्गठन पनि हामीलाई चाहिँ तपाईँको व्यवस्थित रूपमा वडा कमिटीहरू, टोल कमिटीहरू, सेल कमिटीहरू व्यवस्थित रूपमा क्रियाशील भएको अवस्था भएको हुँदा अहिले हामीलाई जित्न धेरै अप्ठ्यारो छैन। हाम्रा सबै सङ्गठनहरू, पार्टीका कार्यकर्ताहरू, नेताहरू एकजुटका साथ हामी अगाडि बढ्ने कोसिस गर्दैछौँ। त्यसो हुँदा हामी बर्दगोरिया गाउँपालिकामा सहजै नेपाल कम्युनिस्ट पार्टी माओवादी पार्टीको जित हुन्छ भन्नेमा छु।
तपाईँले चाहिँ यो बर्दगुरियाको विषयमा खानेपानीको विषय छ, माओवादी पार्टीले बोलेन भन्ने पनि छ। तपाईँ चाहिँ यहाँको लामो समयदेखि राजनीति गर्दै आउनुभएको छ, तपाईँहरूले चाहिँ बोल्न नसक्नुको खास कारण के हो?
अब यो कुरा कहाँबाट कसरी आएको छ? बर्दगोरिया गाउँपालिकाको खानेपानीको निम्ति सबैभन्दा पहिला त्यसको पहल देखि लिएर त्यो बनाउनुपर्छ भन्ने व्यक्ति नै म हुँ। र तपाईँहरूलाई याद होला, म सम्पूर्ण जनतालाई पनि याद दिलाउन चाहन्छु, तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेसको सभापति गणेश शाही र म, हामी दुईजनाको ठुलो चाहिने तपाईँको त्यागबाट, ठुलो सङ्घर्षबाट खानेपानीको सुरुवात भएको। त्यसभन्दा अघिका वर्षहरूमा कसरी बित्यो, के भयो, खानेपानीको सुरुवातै भएको थिएन। र हुँदै जाँदा खानेपानी टेन्डरमा पुग्यो। खानेपानी टेन्डरमा जाँदा एक प्रकारको काम पनि सञ्चालन भयो। त्यसभन्दा पछि खानेपानीलाई पूर्णता नदिनुमा यसको सञ्चालक समिति नै दोषी हो। हामीले त भरपुर मात्रामा जनता कहाँ गएर उपभोक्ताबाट बेहोर्ने रकमहरू पनि हामी छिटो उठाउँ, हामी लागौँ, हामी सबैजना जाउँ, जागरुक हौँ र त्यसभन्दा पछि छिटोभन्दा छिटो पानी खुवाउनुपर्छ भन्ने पहल पनि हामीले गरेका हौँ। र त्यसभन्दा पछि पनि अब अनुदानको रूपमा नेपाल सरकारबाट आएको अनुदान रकम र हामीले जाने तपाईँको उपभोक्ता समितिबाट बेहोर्नुपर्ने रकमलाई यहाँको गाउँपालिकालाई माग गर्नेमा पनि हाम्रो ठुलो सङ्घर्ष रहेको थियो। माग गर्दा त्यो छुट्याइएको पनि थियो, प्रदेश सरकारबाट छुट्याइएको थियो, यहाँ गाउँपालिकाबाट पनि छुट्याइएको थियो। एकपटक 60 लाख रुपियाँ त हामीले लगानी पनि गऱ्यौँ त्यो पैसा। त्यसभन्दा पछि अर्को चाहिँ तपाईँको 60 लाख रुपियाँ जो भएको थियो गाउँपालिका र प्रदेश सरकारबाट 40 लाख रुपियाँ, त्यो 40 लाख रुपियाँको लागि उपभोक्ताले बेहोर्ने रकम को इस्टामेट हामी बेहोर्छौँ, बनाउँछौँ, हामीलाई इस्टामेट चाहियो र ठेकदारसँग भएको सम्झौताको कागज चाहियो भनेर हामीले माग गर्दा र तत्कालीन सञ्चालक समितिले त्यो उपलब्धै गराउन सकेन। कागजपत्र नै यत्र तत्र कहाँ कागजपत्र थियो, कहाँ चाहिने त्यसको चाहिने तपाईँको अफिसहरू कहाँ राखेको थियो, त्यो कुनै अत्तोपत्तो नहुँदा हामीले त्यो रकम चाहिँ कार्यान्वयन गर्न सकेनौँ। अन्ततोगत्वा त्यो रकम फ्रिज भएर गयो। त्यसो हुँदा बर्दगोरिया गाउँपालिकाको खानेपानीको निम्ति माओवादी पार्टी बोलेन, माओवादी पार्टीका नेता बोलेन भन्नु त्यो अनावश्यकको झुटा आरोप हो। सञ्चालक समितिले नै सकेको कुरा हो त्यो। सञ्चालक समिति चलायमान भएन। सञ्चालक समिति खालि चाहिने त्यो तपाईँको त्यो नेपाल सरकारको अनुदानको पैसाको मुखमा मात्रै हेरिरह्यो, जनता कहाँ जाने कुरामा पनि पुगेन र उपभोक्ताबाट उठाउने रकम पनि पुगेन। यसको साथसाथै म के कुरा पनि भन्न चाहन्छु त भन्दा हामीले जनताबाट उठाउने रकम जो हो त्यो रकम बढी मात्रामा उठिसकेको छ। त्यो रकमको कुनै पनि अहिलेसम्म लेखाजोखा छैन। तत्कालीन रूपमा अध्यक्ष हुनुभएका कुँवरजीको पालाको रकमको पनि बुझारत भएन भन्ने कुरा आयो। त्यसभन्दा पछिका अध्यक्षलाई, त्यसभन्दा पछिका अध्यक्षले पनि के कति रकम जनताबाट चाहिँ तपाईँको जनताबाट उठाउनु पर्ने अथवा उपभोक्ताबाट उठाउनु पर्ने रकम उठेको, त्यसको पनि लेखाजोखा र हिसाब किताब पारदर्शी ढङ्गले चाहिँ तपाईँको उसमा नल्याएको हुँदा पनि त्यसो जनता अब कतै हाम्रो पैसा डुब्ने हो कि भन्न पनि नउठेको हुनसक्छ। तर हामीलाई के चाहन्छु त भन्दा हामी के चाहन्छु त भन्दा जति सक्दो उपभोक्ताबाट उठाउनु पर्ने रकम बाट नपुगे पनि नेपाल सरकार, प्रदेश सरकारबाट यसको खानेपानी छिटो दिनुपर्छ, त्यो रकम उपलब्ध गराएर खानेपानी सम्पन्न गर्नुपर्छ भन्ने लाग्दा लाग्दै पनि सञ्चालक समितिको आलस्यता, सञ्चालक समितिको अकर्मण्यताले गर्दाखेरि खानेपानी हुन नसकेको।
हजुर, जसरी चाहिँ यो बर्दगोरियामा क्याम्पस पनि चाहिँ ब्याचलर लेभलको चाहिँ क्याम्पस छैन, बिहानै बिहानै भाइ बहिनीहरू चाहिँ सुखड लम्की जानु परेको छ जोखिम मोलेर, यस विषयमा पनि तपाईँहरूले चाहिँ कतिको बोल्नुभयो?
यस विषयमा हाम्रो पार्टीको प्रदेश कमिटी सदस्य तथा माननीय नन्दबाबु साउदज्यू पछिल्लोचोटि शिक्षा मन्त्रालयमा आफै पुगेर हामीले यतिसम्म भनेका छौँ कि यो बर्दगोरिया गाउँपालिकामा क्याम्पसको निम्ति हाम्रा केटाकेटीहरू 2 घन्टा टाढा गएर पढ्नुपर्ने बाध्यता भएको छ। त्यसो हुँदा हामीलाई क्याम्पस जरुर रूपमा चाहियो, छिटोभन्दा छिटो क्याम्पस स्थापना हामीलाई अनुमति चाहियो भनेर हामी लागिराखेका हौँ। र हाम्रो 2074 सालको निर्वाचन लगत्तै गणेशराज गिरीको अध्यक्षतामा हामीले एउटा सर्वदलीय टिम पनि गठन गरेका थियौँ र त्यसले पनि एउटा पहलकदमी गरेको थियो। र अब त्यो हुँदा अब हाम्रो एउटा त जग्गाको पनि समस्या छ, अर्को कुरा यहाँका बुद्धिजीवी समाजसेवी सबैको एउटा पहल हुँदाहुँदै पनि हामीले क्याम्पस स्थापना गर्न सकिराखेका छैनौँ। हाम्रो चाहिँ तपाईँको यो एकदम विडम्बनाको कुरा हो, दुःखको कुरा हो। हाम्रा विद्यार्थी भाइ बहिनीहरू सुखड गएर पढ्नुपर्ने, बिहान राति 4 बजेदेखि चाहिँ तपाईँको लाइनमा बस्नुपर्ने, रोडमा उभिनुपर्ने यो बाध्यता छ। तर अब नेपाल यो गाउँपालिकाको सरकारले नै गर्नुपर्ने थियो यसको खास गरिकन, तर यसले गर्न सकिराखेको छैन। शिक्षा, स्वास्थ्य, रोजगार जस्ता महत्त्वपूर्ण कुराहरू गाउँ सरकारले धेरै महत्त्व नदिएको कुरा मैले बुझेको छु। आगामी दिनमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले यो कुराको लागि जोड दिनेछ र हाम्रो पहिलो प्राथमिकताको रूपमा यहाँको शिक्षा, स्वास्थ्य र खानेपानी नै रहेको छ।
हजुर, अर्को कुरा जोडौँ, सेती लोकमार्ग पनि ढिलाइ भयो भन्ने पनि छ, तपाईँहरूले चाहिँ सेती लोकमार्गको विषयमा चाहिँ कतिको बोल्नुभयो?
सेती लोकमार्गको विषयमा तत्कालीन नेकपा हुँदा माननीय झपट बहादुर राहुलज्यू, नन्दबहादुर साउदज्यू, उहाँहरू सबैभन्दा ठुलो पहल अहिलेसम्म 9 वर्ष 10 वर्ष झन्डै 10 वर्ष पुगिसकेको छ। 10 वर्षसम्म कुनै पनि चाहिने तपाईँको त्यसको खालि सेती लोकमार्ग सेती लोकमार्ग भनेर मात्रै हामी सुनिरहने, त्यसको प्रक्रिया नै चाहिने तपाईँको अल्झिएको हुँदा, प्रक्रियामै अल्झिएको हुँदा त्यो प्रक्रिया उहाँहरू दुवैजना मान्यज्यूहरू विशेष गरी झपट साउदज्यू र नन्दबहादुर साउदज्यूले त्यसको कार्यालयमै गएर धेरै पटक उहाँहरूले धाइसके पश्चात यो सेती लोकमार्गको बाटो बन्ने एउटा सबै अवरोधहरू अब पन्चिसकेका छन्। सेती लोकमार्ग बन्छ। म आफैले प्रतापपुरको बजारदेखि लिएर माथि चोसेगाँडासम्मको म आफै प्राविधिकसँग सर्वे गर्न गएको छु पछिल्लो पटक। त्यसभन्दा उता एकजना अर्को मान्छे बनाएर हामीले प्राविधिकलाई पठाएर लोडेघाटसम्मको सर्वे भएको छ। यो पटक जसरी भए पनि हामीले चाहिँ तपाईँको चोसेकाँडा क्रस गराउने भन्ने उद्देश्य थियो। त्यसको चाहिँ कटानी छपानीदेखि लिएर ती सबै कटानी छपानी भइसकेको छ। अब ट्र्याक खोल्ने काम बाँकी छ। अब यो काम तुरुन्तै अगाडि बढ्छ र हामी, हाम्रो पार्टी, हाम्रो मान्यज्यू सबै यस बारेमा लाग्नुभएको छ। छिटोभन्दा छिटो सेती लोकमार्ग बनाउनेतिर हाम्रो ध्यान जान्छ।
हजुर, हामी कार्यक्रमको अन्त्यमा छौँ। थुप्रै दर्शक जनताहरूले हामीलाई यति बेला हेर्दै हुनुहुन्छ, थुप्रै जनता दर्शकलाई के भन्न चाहनुहुन्छ?
म सबैभन्दा पहिला त हाम्रो आमा बुवा, दाजुभाइ, दिदीबहिनी, शिक्षक, कर्मचारी, बुद्धिजीवीहरूलाई नयाँ वर्ष 2079 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यति बेला हामी आसन्न स्थानीय निर्वाचनमा छौँ। स्थानीय तहको निर्वाचनको बेलामा यहाँहरू सबैले यो मान्छे ऊ मान्छे भन्ने भन्दा पनि, यो व्यक्ति ऊ व्यक्ति भन्ने भन्दा पनि विकास निर्माणको एजेन्डा बोकेको पार्टी कुन पार्टी हो, सर्वहारा वर्गको निम्ति लडेको पार्टी कुन हो, विकासको निम्ति लडेको पार्टी कुन हो र यहाँका समग्र हिसाबले हक अधिकारको निम्ति महिला दलित का हक अधिकारको निम्ति लडेको पार्टी कुन हो भन्ने कुरा बुझ्न जरुरी हुन्छ। अहिले पनि यहाँहरूलाई म अन्तमा के भन्न चाहन्छु भन्दा अघिल्लो 2074 सालको निर्वाचन पश्चात माओवादी पार्टीले जितेका पालिकाहरू हेर्नुहोस्, माओवादी पार्टीले जितेका पालिकाहरू सबैभन्दा उत्कृष्ट काम भएको छ। कैलाली जिल्लाकै हकमा, सुदूरपश्चिमकै हकमा हेर्ने हो भने पनि अझै मेरु गाउँपालिका र कैलाली गाउँपालिका अहिले उत्कृष्ट गाउँपालिकाको रूपमा छन्। त्यहाँ माओवादी केन्द्रले जितेको थियो। त्यसै गरी हामीले अहिले पनि यो विकास निर्माणलाई गति दिनका निम्ति र हाम्रो चाहिँ तपाईँको प्राप्त उपलब्धिहरू सर्वहारा वर्गको निम्ति, काम गरी खाने वर्गको निम्ति जुन उपलब्धि भएका छन् त्यो उपलब्धिको रक्षाको निम्ति, कार्यान्वयनको निम्ति यति बेला नेकपा माओवादी केन्द्रलाई विजय गराइदिनुहुन्छ भन्ने कुरा यहाँहरू सबैलाई म भन्न चाहन्छु र हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
कार्यक्रम वैज्ञानिक मिडियालाई समय दिनुभयो, यहाँलाई धन्यवाद छ।
Thank you, धन्यवाद। यहाँलाई पनि धन्यवाद। वैज्ञानिक।
आदरणीय दर्शकबिनहरू, हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट।